News Nepal, a complete package of news.
नमस्ते, स्वागत छ न्युज नेपालमा र फेरि पनि म अर्को एउटा नयाँ समाचार लिएर आइसकेको छु। कुहिएको चामल सरकारी कम्पनीले बाँड्यो, पकाएर खाँदा निकै अमिलो। हुम्लामा सरकारी खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हुम्लाका जनतालाई कुहिएको चामल बेचेको भेटिएको छ। अदानचुले गाउँपालिका स्थित श्रीनगर डिपोबाट किनेको चामलको भात खानै नहुने अमिलो भएको गुनासो उपभोक्ताले गरेका छन्। कतिपयले चामल कुहिएको भन्दै डिपोमै फिर्ता गरेका छन्। अदानचुले गाउँपालिका 5 करगाई गाउँका पुनबहादुर छत्यालले श्रीनगर डिपोबाट केही दिनअघि किनेको सोना मन्सुली चामल कुहिएको बताए। 3 घण्टा हिँडेर डिपो पुगे। 1750 रुपियाँमा किनेको 30 केजीको बोरा सकि नसकी बोकेर घर ल्याएँ। छत्यालालले भने, साँझ पकाएर खाँदा त निकै अमिलो, खानै नसक्ने भयो। कराईकै खडक चत्यालले आफूले खाना खाने घरमा लगेको चामल कुहिएको थाहा पाएपछि खच्चडलाई खुवाउनु परेको बताए। 300 रुपियाँ खच्चड भाडा तिरेर घर पुर्याए, तर चामल त कुहिएको रहेछ। त्यसपछि गाउँका खच्चडलाई दिए। खापुनार्थ गाउँपालिका 3 रायाका दीपक बुढा पनि एक दिनको बाटो हिँडेर श्रीनगर डिपोबाटै लगेको 5 क्विन्टल चामल कुहिएको परेपछि तनावमा छन्। डिपो प्रमुख रामकृष्ण नन्दन सिंहले भने, चामल कुहिएको थाहा हुँदै हुँदै पनि बिक्री नरोकेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेका छन्। म प्रहरीसँगै खाना खान्छु। प्रहरी कार्यालयमा यही डिपोबाट 2 बोरा लगेका थियौँ। भात खाँदा अमिलो स्वाद आयो, उनले भने। तर 1.5 महिना अघि उनी डिपो प्रमुख भएर आएपछि 120 क्विन्टल चामल सर्वसाधारण उपभोक्ताले लैजाँदा समेत पनि उनले बिक्री रोकेनन्। उनी आउँदा डिपोमा 320 क्विन्टल गुणस्तरहीन चामल थियो। त्यो चामल आइतबारसम्म पनि बिक्री भइरहेको थियो। गाउँपालिका अध्यक्ष दल फडेराले श्रीनगर डिपोका 3वटा खाद्य गोदाम अनुगमन गरेर कुहिएको चामल नबेच्ने निर्देशन दिएपछि सोमबारदेखि भने बिक्री रोकिएको छ। चामल स्थानीय ठेकदार नन्द महतारले ढुवानी गरेका थिए। उनले पुसमा सिराहाको लाहानस्थित खाद्य कम्पनीको गोदामबाट धनगढी हुँदै चामल ल्याएका थिए। त्यस्तै सुर्खेतबाट बाजुराको कोल्टी मार्तडी हुँदै 5 क्विन्टल ढुवानी गरेका थिए। कोल्टी मार्तडी हुँदै खच्चडबाट ढुवानी गर्दा चामल पानीमा भिजाउँदै ल्याएको र डिपोले पनि चिसोमा भण्डारण गरेकाले चामल कुहिएको स्रोतले बतायो। ठेकेदारले चामल भिजाउँदै ल्याएका थिए, त्यसैले कुहिनु स्वाभाविक हो। स्रोतले भन्यो, डिपोको गोदाम पनि अवस्थित छ। चिसो भुइँमा चामलका बोरा राखिन्छ। भिजेका चामल झन् चिसोमा राख्दा बिग्रिएको हो। ठेकदार महतारले पनि कोल्टी र मार्तडीबाट ढुवानी गरेको चामलका समस्या आएको हुने सक्ने स्वीकारेका छन्। खाद्य कम्पनी हुम्ला शाखा प्रमुख रामबहादुर विष्टले भने श्रीनगरमा चामलको समस्याबारे आफूलाई जानकारी नभएको बताए। श्रीनगरमा राम्रै चामल पुगेको हुनुपर्छ। त्यहाँ चामलमा आएका समस्याबारे मलाई कुनै खबर छैन। समस्या भएको भए त खबर पाउनुपर्ने हो, उनले भने। नजिकका उपभोक्ताले फिर्ता गरे, टाढाका मान्छे फसे। चामल बिग्रिएको भए डिपोमा फिर्ता गर्न पाइन्छ। कुहिएको चामल डिपो नजिकका उपभोक्ताले फिर्ता गरेका छन्, तर टाढाका उपभोक्ता घन्टौँ हिँडेर फिर्ता गर्न आउन सकेका छैनन्। आफूले खान लागेको चामल भेडा बाख्रा र खच्चडलाई खुवाएका छन्। चामल कुहिएको रहेछ भन्दै उपभोक्ताले 30-35 बोरा जति फिर्ता गरेका छन्। टाढाका उपभोक्ताको पनि गुनासो आएको छ, तर फिर्ता ल्याएका छैनन्, डिपो प्रमुख सिंहले भने। कम्पनीमा केन्द्रीय बिक्री विभाग प्रमुखको गैर जिम्मेवारपूर्ण जवाब, डिपो नजिकैका व्यापारीले गलत हल्ला फैलाए। जनताले कुहिएको चामल खानु परेको गुनासो गरेका छन्। सम्बन्धित डिपोका प्रमुखले नै चामल कुहिएको स्वीकारेका छन्। यो अवस्थामा तत्काल छानबिन थाल्नुपर्ने जिम्मेवार व्यक्तिले नै गैर जिम्मेवारपूर्ण जवाब दिएका छन्। नयाँ पत्रिकाले जिज्ञासा राख्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनी केन्द्र कार्यालयका बिक्री विभाग प्रमुख लालमोहन ठाकुरले जवाब फर्काए। डिपो नजिकै एक व्यवसायीको खाद्यान्न पसल छ। व्यापारीले नै गलत हल्ला फैलाएका होलान्। चामल कुहिएकोमा स्थानीयको गुनासो र डिपो प्रमुखले नै स्वीकारेको अवगत गराएपछि भने उनले छानबिन गर्ने बताएका छन्। चामल त राम्रो गुणस्तरकै पठाइएको हो, त्यसो भए त म बुझ्छु नि त, उनले भने। समाचार नयाँ पत्रिका दैनिकमा प्रकाशित भएको छ र हामीले यो खबर BCM नेपालबाट लिएको हौँ। तपाईहरुलाई यो समाचार कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझावहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै भएको नोटिफिकेसन बेल पनि दबाउनु होला ताकि नयाँ नयाँ भिडियोहरू कहिले पनि मिस हुने छैन। यस्तै यस्तै ताजा समाचार सुन्नको लागि सुन्दै गर्नुहोला news Nepal. Thank you. Keep on watching News Nepal.
News Nepal, a complete package of news.